नमस्कार, गुड मर्निङ नेपालमा यहाँहरूलाई स्वागत छ। आज आश्विन 4, तदनुसार सेप्टेम्बर 20 र आज बिहिबार यानि कि थर्सडे र हामीहरू म र सरिता यहाँहरू सामु उपस्थित भएका छौँ रमाइला रमाइला सामग्री लिएर यो बिहानी। र फेरि पनि Sarita, good morning.
Good morning Samir, र यहाँहरू सबैजनालाई पनि एकदमै सुप्रभात। Good morning Nepal.
अनि के छ खबर तिम्रो?
एकदम ठिक छु, तिम्रो?
ठिकै छु, ठिकै छु। अलिकति अब होइन दौड दौड बिहान पूजासुजा हुन्छ होइन हाम्रो, त्यसले गर्दा बिहान अलिक छिटो उठेको छ अरू बेला भन्दा आधी घन्टा छिटो उठ्ने बानी परेको छ। फेरि
त्यसो त आधी घन्टा छिटो उठ्नलाई आधी घन्टा छिटो सुति पनि रहेछ होला नि त।
छैन त्यो
तिमी यस्तो हिसाब मिलाउने कुरामा त अलिकति पोख्त मान्छे।
पोख्त मान्छे हुँ, तर यहाँ विभिन्न कारणले गर्दाखेरि म आफ्नो टाइममा सुत्न पाएको छैन। कहिले के कहिले के पर्छ, अब सुत्छु भन्ने टाइममा सुत्न पाइरहेको छैन।
ठिक छ। आज हामीसँग कुराकानी गर्ने विषयहरू पनि धेरै छन् होइन?
जहिले पनि हुन्छ,
हाम्रो मौसमको बारेमा जानकारी पनि हामीलाई यहाँले दिइ नै हाल्नुहुन्छ होइन?
छँदैछ, दिन्छु मैले,
अहिलेलाई भने हाम्रो रेगुलर स्केड्युल एकचोटि हेर्ने हो।
हेरौँ न, यहाँले देखाउँ, म अरू कुरा गरौँला त्यसपछि।
अलराइट, यी थिए हाम्रा आजका कार्यक्रमहरू। अनि हामीलाई मौसमको बारेमा जानकारी पाइन्छ कि प्लिज?
पाइन्छ, किन नपाउनु, मेरो काम त्यही भयो एक्चुअली बिहान बिहान होइन।
ओके
मैले त्यो भनिदिएँ भने म बाँधिनँ, किन पुग्यो जस्तो हुन्छ भन्ने खबर आएको छ होइन। सो सरिता, आज मौसम दिनभरि समग्रमा पश्चिम र पूर्व र मध्य, यसो भनौँ न, पश्चिम मध्य र पूर्वका धेरै भागमा बिहानदेखि मौसम सफा भए तापनि र दिउँसोभरि सफा भए तापनि एउटा मनसुनी प्रभाव फेरि नेपाल छिर्दैछ पूर्वबाट। त्यसको त्यो कुन हदसम्म त्यसले पानी पार्न सक्छ या बादल लाग्न सक्छ भन्ने कुरा अहिले हामीलाई थाहा छैन, तर छिरी जान्छ। दिउँसोसम्ममा पूर्वमा बादल लाग्न सक्छ। ओके, तर काठमाडौँको हकमा चाहिँ नि, र काठमाडौँ मात्र नभनौँ, पूर्वका धेरै ठाउँ, मध्य र पश्चिममा चाहिँ आज मौसम समग्रमा सफा, राम्रो, घमाइलो र काठमाडौँको हकमा आज हिजो अस्ति जस्तै एकदम उज्यालो, घमाइलो र गर्मी 28को हाराहारीमा आज तापक्रम हुन्छ।
ओके। टन्टलापुर घाम त मलाई त एकदमै, मलाई यो रिसेन्टली अहिले यो तिमीले भने जस्तो बादलको प्रभाव नभएको हुनाले र एकदम उज्यालो र घाम हुने हुनाले होला अहिले एकदमै त्यो टन्टलापुर घाम एकदम ब्राइट हेर्नलाई पनि र एकदम गर्मी चाहिँ फिल भएको छ।
एकदम गर्मी पनि छ नै। हिजोको तापक्रम 27 डिग्री थियो अधिकतम होइन, आज पनि त्यसको हाराहारीमा बस्छ।
ओके, अनि अहिलेको टेम्परेचर चाहिँ कति जति होला?
अहिले 20 थियो।
ओके।
अहिले बिहान 6 बजेको हाम्रो काठमाडौँको वायुको तापक्रम काठमाडौँको 20 थियो। त्यो भनेको अब देशभरि नै बिहान मतलब यस माइल्डै छ, हिमाली क्षेत्रमा बाहेक
है, वेदरको कुरा गर्दाखेरि अब जहिले पनि हामीले दसैँको जस्तो वेदर भन्छौँ नि, दसैँको जस्तो वेदर चाहिँ सुरु भइसकेको छ।
भइसकेको छ।
तर अब योपालि चाहिँ हाम्रो दसैँ कम्पेरिटिभली अलिकति ढिला पनि छ नि। सो दसैँ आउने बेलामा त हल्का चिसो चिसो नै भइसक्छ होला जस्तो लागिरहेको छ मलाई।
हुन्छ, तिमीले एकदमै हामी अक्टोबर 20मा हाम्रो भाइटिका टिका छ।
कार्तिकमै पुगिसकेको छ दसैँ।
अक्टोबर 20मा, अक्टोबर 19मा टिका छ भनेको अब एक हप्ता अगाडिदेखि सुरु गरौँ न, अक्टोबरको जस्ट सेकेन्ड विकमा यसपालि दसैँ छ।
भनेको ठ्याक्क एक महिना।
त्यो बेला भनेको अधिकतम तापक्रम त्यस्तै 25-26मा हुन्छ, न्यूनतम त घटेर 14-15मा झर्सा हुन्छ, 15-16मा झर्सा हुन्छ। भने जाडो हुँदैन तर चिसो चाहिँ हुन्छ।
है, त्यही त योपालि मैले भने नि कार्तिकमा नर्मली असोजमै हुन्थ्यो दसैँ, योपालि कार्तिकमा छ।
तर जाडो हुँदैन।
ठिक छ।
म त हामीलाई टी सर्ट लाउन सक्छु त्यो बेला अझ पनि, बिहान अलि नसक्ला, कोहीले सक्ला नि
I think weather wise त झन् पर्फेक्ट हुन्छ, हामीलाई 10तिर हिँड्नुपर्ने बेलामा it's gonna be perfect.
होइन। वेदर वाइज त पर्फेक्ट हुन्छ दसैँ।
सुन न, तिमीसँग केही न्युजहरू छ that you want to share? नत्र भए म एउटा कुरा तिमीलाई सुनाइदिन्छु नि।
सुनौ न, म त तिम्रो
यो हामीले एकचोटि टपिक पनि बनाइसकेका थियौँ कि यो मलेसियाहरूतिर यतातिर रोजगार, विदेशी रोजगारको लागि जानेहरूको मृत्युदर अथवा जेलमा हुनुहुनेलाई हामीले कसरी हेर्छौँ भनेर I think you and Ashish talked about it होइन?
एकदम हो, कुराहरू
अनि त्यो कुरा आज हेडलाइन्समा आएको पनि रहेछ। विषाक्त मदिरा पिउँदा मलेसियामा 6 जना नेपालीको मृत्यु भनेर।
अब यो चाहिँ गर्मी उहाँहरूको कुन टेम्परेचरमा काम गर्नुहुन्छ, बडी डिहाइड्रेट भएर आउँछ, अल्कोहल खाँदा चाहिँ मृत्यु हुन्छ भनेर पढेको थिएँ होइन। यो एकदम अब दुःखद खबर लाग्यो मलाई। अनि दुईजनाको त्यही 6 जना नेपालीको चाहिँ मृत्यु भएर चाहिँ यस्तो कुराहरूमा चाहिँ अलिकति हामीले पनि फोकस गर्नुपर्ने थियो कि जस्तो मलाई कहिले कतै फिल हुन्छ, थाहा छ।
अहिले अस्ति नै हामीले एउटा कार्यक्रममा गर्ने, अब यसलाई नै हामीले इस्यु बनाउनु भन्ने कुरा गरेका छौँ सर त, र गर्छौँ पनि, हामी गेस्ट पनि ल्याउँछौँ र हामी यसमा गर्छौँ। किनभने यसमा अहिले एउटा अस्ति तथ्याङ्क दिएको थियो, मैले ठ्याक्कै बिर्सेँ होइन, दिनमा दुईवटा हो कि होइन, दुईवटा हो कि तिनवटा डेथसम्म हुन्छ भन्ने किसिमको समाचार आएको थियो है। हामीले तथ्याङ्क त्यो पेस गरेको थिएँ, म त्यो अलिकति झुकेँ म अहिले त ठ्याक्कै भन्दाखेरि। तर जस वर्षेनी धेरै नेपालीको ज्यान जान्छ यो खाडी मुलुकमा, मलेसिया होइन है, खाडी मुलुकमा बढी।
ओके।
तर मलेसिया चाहिँ नि त्यही अब के अरे बिना के अरे पर्मिट काम गरेको यता गरेको चाहिँ नि अलिक दुःख लाग्दो कुराहरू छ। त्यसको लागि हामीले अर्कै टपिक गर्नु पर्छ कुनै दिन।
अनि ठिक छ, यो मलाई चाहिँ यो कुरामा अलिकति चित्त नबुझ्ने कस्तो भने हामी नेपालीहरू विश्वको जुन कुनामा बसे पनि नेपाली नै हौँ। यहाँ भएको कुरालाई चाहिँ एकदम बिग डिल र विदेशमा हुँदा चाहिँ उहाँहरूको अत्तोपत्तो नै नहुने त भएन नि त।
राम्रो होइन एकदम एकदम पऱ्यो।
यसको पनि त हामीले हेक्का त राख्नु पर्यो नि। ठिकै छ। तिमीले के भन्दै थियौ भन न।
सर आज एउटा अब यसलाई अब हिजो म र आशिषले यो कुरा निकालेको थियो, तिमी र मैले हामी तिनजना थियो, सर मैले बिर्सेँ, तिमी पनि थियो भने होइन, तर त्यसो होइन कि हिजो टपिकमा हिजो र अस्ति जस्तो लाग्छ मलाई।
होइन, म पनि थिएँ, हामी तिनैजना थियौँ। तिमी त अगाडिकै मान्छे बिर्सिदिन्छौ। एनिवेज,
होइन, कुरा के भन्दाखेरि यो हिजै हो हामी कन्स्टिट्युसन डे, संविधान दिवसमा हामीले के कुरा निकाल्यौँ भने धेरैको लागि संविधान दिवस एउटा सेलिब्रेसन गर्ने दिन थियो।
यस।
तर तराईका केही जिल्लाहरू, मधेसका केही जिल्लाहरू चाहिँ यसलाई कालो दिवसको रूपमा ल्यायो भनेर हामीले कुरा निकालेका थियौँ। र नभन्दै हिजो कन्स्टिट्युसन डेकै दिनमा चाहिँ नि प्रदेश 2 का मुख्यमन्त्री हाम्रो उहाँ लालबाबु राउतले चाहिँ नि प्रोटेस्ट, उहाँले चाहिँ नि के अरे कार्यक्रममा जानु भएन छ, संविधान दिवस मनाउनु भएन छ उहाँले। अनि र त्यही प्रोभिन्स हो जहाँ चाहिँ नि धेरै जसो जिल्लाहरू चाहिँ नि यसलाई कालो दिवस मनाइरहेको छ। हिजो वीरगन्जमा र्यालीहरू पनि भएको थियो, प्रोटेस्ट र्यालीहरू पनि भएको थियो। सो हिजो हामीले भनेको कुरालाई म त्यसलाई अलिकति अगाडि के लगाउन चाहिरहेको छु भन्दाखेरि संविधान भनेको सबैको हुनुपर्छ। यदि कुनै तब्का सानै नहोस्, एउटा कुनै तब्का नै नहोस् या कुनै ठुलै मास नै नहोस्, को विरोध छ या उहाँलाई कुनै असन्तुष्टि छ भने त्यसलाई मिलाउँदै जानु जाने हाम्रो राज्यका राज्य सञ्चालन गर्ने जो कोही हो सबैको जिम्मेवारी हो।
एकदम
र हामीले यो नसम्झौँ कि मेरो चाहिँ भावना के छैन सर त होला सबै असन्तुष्टिहरू राम्रो नहुन सक्छ, सबैलाई हामीले लिन नसक्दैनौँ होइन, त जति सक्दो धेरै त लिन सक्छौँ नि त। आखिर हामी त देश सबै नेपालीको लागि, सारा नेपालीको लागि हामीले बनाएको छौँ नि त। संविधानले त सबैलाई समेट्नै पर्छ कि कोहीलाई गाह्रो पर्छ भन्दैमा अब हामीले जुन किसिमको एउटा फाइदा उठाइरहेको हुन सक्छौँ एउटा सर्टेन तब्काले, त्यसको फाइदा कटौती हुन्छ अरूलाई दिँदाखेरि पनि ठिकै छ कि अलिकति लेनदेन हुनुपर्छ भन्ने विचार म राख्छु होइन। त्यसले गर्दाखेरि अब हाम्रो अझ पनि अनुरोध के भने असन्तुष्ट पक्षलाई सकेसम्म मिलाउनपट्टि राज्य प्रयत्न रहोस्।
एक्ज्याक्टली होइन, हामीले हिजो पनि भन्यौँ कि सबैभन्दा ठुलो कुरा त हामीले हिजो संविधान दिवस मनाइरहेका थियौँ, त्यो नै ठुलो कुरा मैले पनि हिजो भनेँ। तर हामीले यहाँ बसेर यसरी बोलिराख्दाखेरि हामीले we representing सबैजना नेपालीलाई हामीले रिप्रेजेन्ट गर्छौँ, तराईवासी, हिमाल, पहाड, मधेस सबैलाई नै हामीले एज अ नेपाली रिप्रेजेन्ट गर्ने हो। तर कुनै पनि चिजमा 100% आफ्नो से चाहिँ हुँदैन, म्यानेज गरेर एउटा मिटिङ पोइन्टमा। र तिमीले भनेकै कुरालाई एकदम सजिलै भन्नुपर्दा कसैले पनि एज अ नेपाली म लेफ्ट आउट भएँ है भन्ने खालको फिलिङ्स चाहिँ नहोस्, त्यति मात्रै हो।
एकदमै एकदम। र कहिले कहिले कस्तो हुन्छ भने लाइफमा गिभ एन्ड टेक हुन्छ कि लेनदेन हुन्छ।
एकदमै हुन्छ, मिटिङ पोइन्ट त एउटा हुन्छ नि त्यसमा
र होइन उत्पीडित भन्ने वर्ड किन चलाएको भन्दाखेरि, सीमाङ्कृत किन चलाएको भन्दाखेरि हामीले धेरै वर्षौँदेखि त्यो ग्रुप, त्यो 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 समूहले फिल गरेकै कुरा हो कि त्यसले गर्दाखेरि हामीले चाहिँ त्यसमा अलिकति सफ्ट कर्नर राख्नै पर्छ र हामी त्यो विचार चाहिँ गर्न सक्नुपर्छ।
है। एकदमै समीर, हामीसँग समय पनि एकदमै कम छ, हाम्रो न्युजहरू त कति धेरै छन् हामीलाई सेयर गर्नु मन लागेको। आज हामीसँग 8 बजे आउँदाखेरि हाम्रो गेस्ट पनि हुनुहुन्छ होइन।
हो हो,
I think उहाँको बारेमा हामीसँग एउटा सानो छोटो भिडियो पनि छ, एकचोटि हेर्ने हो।
म गरिहाल्नु हेरौँ।
ओके।
प्यारी चन्द्रमामा किन दाग लगायो भगवान, यो कलिलीको पिलाको सुबास खोज्यो भगवान। के रहेछ माया, के रहेछ मोह, के रहेछ जिन्दगी। शब्द बिना र
आजको गेस्ट सरिता सितु खरेल हुनुहुन्छ, उहाँ गायिका हुनुहुन्छ र लन्डनमा पनि बसोबास गर्दै आउनु भएको छ उहाँ। तर उहाँको सातौँ एल्बम रिलिज गरेर आउँदै हुनुहुन्छ, आउनु भएको छ काठमाडौँ। र उहाँलाई चाहिँ नि हामीहरू स्वागत गर्दै आज हाम्रो 8 बजेको कार्यक्रममा उहाँसँग हामीहरू रमाइलो कुराकानी गर्नेछौँ।
यो अलिकति अफ the topic पनि छ उहाँको चाहिँ। I think यो गीतहरू लेख्ने पनि डिटेल्सहरू अहिले यहाँलाई अहिले किन सबै कुरा भन्ने, 8 बजेपछि हामी यसैमा छलफल गर्नु नै छ होइन।
पछि दिउँला, पछि डिटेल पछि दिउँला। जरुर जरुर।
अहिले के समाचारको समय?
अहिले समाचारको समय भएको छ र आज समाचार हुनुहुन्छ विनय र निमेश। र विनय र निमेशलाई स्वागत गर्दै हामीहरू अहिले नेपाली समाचारतिर यहाँलाई लिएर जान्छौँ र हामीहरू 8 बजे सितु खरेललाई लिएर यहाँ कुराकानी गर्न यहाँ समक्ष उपस्थित हुनेछौँ। त्यस बेलासम्मको लागि नेपाली न्युज हेर्दै गर्नुहोला र फेरि त्यही च्यानलमा रहनुहोला। यही च्यानलमा हामी फिर्ता आउनेछौँ। नमस्कार। नमस्कार, गुड मर्निङ नेपालमा यहाँलाई फेरि पनि स्वागत छ। आज हामी बिहिबारमा पुगिसकेका छौँ र बिहान 6:40 देखि म र सरिता यहाँ सामु प्रस्तुत भएका थियौँ र अहिले फेरि 8 बजे र 2 मिनट जान लागेका अरे हामीहरू सो फेरि आइपुगेका छौँ। र आज हामीसँग एकदम रमाइलो गेस्ट हुनुहुन्छ, उहाँ गायिका हुनुहुन्छ, गायिका सितु खरेल, र उहाँ लन्डनदेखि हाम्रो कार्यक्रममा आउन भनेर आउनु भएको छ। त्यो हामी भन्ठान्छौँ र तर त्यो हो कि होइन र त्यस बाहेक अरू कुराहरू छलफल गरेर सितु खरेलजीलाई कार्यक्रममा स्वागत छ।
एकदमै
नमस्ते,
यहाँलाई हाम्रो कार्यक्रममा फेरि पनि धेरै धेरै स्वागत छ। Welcome to Good Morning Nepal.
धन्यवाद।
म त सुरु गरि नै हाल्छु, यति छोटो छ हाम्रो समय होइन।
हजुर
यो सङ्गीतमा लाग्नेहरूको धेरैवटा रिजन हुन्छ, कोहीले प्यासन फलो गरे भन्नुहुन्छ, कोहीले के भन्नुहुन्छ।
हजुर,
यहाँलाई चाहिँ मेन रिजन अथवा किन यहाँ चाहिँ एज अ सिङ्गर स्थापित हुनुभयो जस्तो लाग्छ?
मेन कुरा त प्यासनै हो होइन। प्यासनै भएन भने त त्यो पोसिबल हुँदैन। अनि कस्तो अर्को कुरा चाहिँ नि धेरै जसो लन्डन गएपछिको मात्र सुरु भयो।
ओके।
अनि लन्डन गएपछि धेरै जसो समय चाहिँ मैले मेरो छोरीसँग स्मारिकासँग बिताउने मौका पाएँ। त्यसो बेला उसको केयरिङको लागि म उसँग बस्नुपर्ने भएको भएर मसँग इनफ टाइम भयो र त्यो बेलामा मैले गुनगुनाउन थालेँ। अनि तर मेरो खास भन्यो भने अब इनहेरिटेडै गरेको हो, मेरो ड्याडी मामु दुवैजना सिङ्गर,
ओके।
ए
त्यसो भएर चाहिँ मैले गाउन थालेँ क्लासिकल सानैदेखि सुन्ने।
हजुर,
अनि त्यसो मेन कज चाहिँ नि त्यो टाइम आफूलाई भयो, छोरीसँग बिताउन पाएँ र एक किसिमले म्युजिक छोरीलाई पनि मनपर्ने र आफूलाई पनि मनपर्ने भएर त्यतातिर म ढल्किँदै गएँ र त्यसमा अझ गरौँ अझ गरौँ भन्ने जस्तो फिल हुँदै गएपछि अनि सिक्न पनि थालेँ म्युजिकमै। अनि
सुन्नुहोस् न, अब अहिले रमाइलो कुराकानी सुरुवात गर्नलाई मैले भने कि तपाईँ हाम्रो कार्यक्रमको लागि मात्र आउनुभयो लन्डनबाट भनेर भने दर्शकले त पत्याउने कुरै भएन।
हजुर हजुर
हुन त हाम्रो कार्यक्रम निकै लोकप्रिय छ, मान्छे मन पराउँछन्, तर पनि त्यति मन नहोला कि तपाईँ लन्डनदेखि यतिको लागि आउने भनेर।
हजुर हजुर
हिजो तपाईँको के हिजो कार्यक्रम भएको थियो, सुनाउनु न के भएको थियो त्यसमा?
हजुर, मेरो सेभेन्थ एल्बम, सातौँ एल्बम म जस्तै तिमी पनि चाहिँ नि मैले विमोचन गरेँ।
हजुर हजुर,
त्यसमा चाहिँ नि डाक्टर दुर्गाबहादुर सुवेदी छेत्रीज्यू, हजुर, बेलायतको लागि नेपाली एम्बेसडर हुनुहुन्छ उहाँ।
यो छ नि,
हजुर, उहाँको शब्द छ यसमा।
हजुर।
अनि सङ्गीत 6जना सङ्गीतकारहरूको छ डिफ्रेन्ट, सचिन सिंहजी, प्रभुराज ढकाल, कर्णदास, हरि लम्साल, न्यु बजाचार्य र चण्डीप्रसाद काफ्ले।
ओके, सबै नाम सुनेको वरिष्ठ स्रष्टाहरू हुनुहुँदो रहेछ।
ए राम्रो राम्रो नामहरू रहेछ नि त। ए फलोअप गरौँ है। त्यो कार्यक्रममा तपाईँले अर्को एउटा च्यारिटेबल काम पनि गर्नुभएको थियो।
हजुर, यो चाहिँ नि बिन्दवासिनी म्युजिकले कम्पनीले गर्नुभएको, यसको सबै व्यवस्थापनदेखि लिएर यो म्युजिक भिडियो पनि एउटा उहाँहरूले हिजो नै रिलिज गरिदिनु भयो।
हजुर
अनि त्यसमा चाहिँ नि हामीले मानव सेवा आश्रम लाई चाहिँ नि हामीले हिजो आएको गेस्टहरूलाई हामीले यो सिडी उहाँहरूलाई गिफ्ट एज अ गिफ्ट दियौँ र उहाँहरूले जति सक्दो उहाँहरूले डोनेट गर्नुभयो र हामीले 40,000 जति उठायौँ हिजो र ती नै मानव सेवा आश्रमलाई हामीले ह्यान्डओभर गऱ्यौँ।
हजुर, धेरै राम्रो।
सो यहाँले आफ्नो प्यासन जुन फलो गर्नुहुन्छ, यसबाट आएको कुनै पनि रकम चाहिँ यहाँले च्यारिटीको लागि डोनेट गर्नुहुन्छ, मैले बुझेको।
हजुर, अहिलेसम्मको जतिवटा पनि एल्बम छ स्मारिकादेखि अहिले म जस्तै तिमी म, हजुर 7वटा।
हजुर, भनेको 7वटा, अहिलेसम्मका 7वटा एल्बम।
हजुर
सो प्यासनलाई इन अ वे एउटा समाजसेवाको हिसाबले लानु भएको छ यहाँले।
हजुर, किनभनेदेखि मेन कुरा मेरो छोरी जसलाई चाहिँ रेट सिन्ड्रोम भएको छ, ऊ बोल्न सक्दिनँ र टोटली डिपेन्डेन्ट चाहिँ।
ओके।
उसलाई केयर गर्दा गर्दै मैले आफूले मान्छेहरूले ठुल्ठुलो ऊहरू खोल्छ होइन, अनि डिसेबलहरूको लागि, मेन्टली ह्यान्डिक्यापहरूको लागि त्यसो गर्छ, तर मैले चाहिँ नि मेरो आफ्नो समय चाहिँ मैले स्मारिकालाई नै दिन चाहेँ।
हो नि,
उसैलाई मैले केयरिङ गर्न सकेँ, उसैलाई मैले लभ दिन सकेँ र उसैलाई मात्र मैले राम्ररी हुर्काउन सकेँ, किनभने मैले उसलाई ल्याएको थिएँ यो दुनियाँमा होइन।
हजुर हजुर।
त्यसो भएर त्यो सोचेर चाहिँ नि मैले त्यतातिर मैले गर्न नसके पनि अर्को कुनै वे त हुन्छ नि होइन।
एकदम।
अनि त्यसो भएर स्मारिकादेखि अहिलेसम्म छोरीको नाम पनि स्मारिका, अनि त्यसै भएर चाहिँ नि डिफ्रेन्ट स्मारिका।
पहिलो एल्बमको नाम पनि स्मारिका नै?
हजुर, गीत पनि स्मारिका।
ए ओके ओके।
यसो गर्नु न, तपाईँले एउटा कुरा निकाल्नु, तपाईँको छोरीलाई जुन एउटा अवस्था छ त्यसलाई के नाम भन्नुभयो तपाईँले?
हजुर, रेट सिन्ड्रोम।
त्यो भनेको के हो भन्दा किन दर्शकले पनि बुझ्न पाउनुहुन्छ।
हजुर, यो चाहिँ नि मेनली अस्ट्रियन प्रोफेसर उहाँले फाइन्ड आउट गर्नुभएको हो।
हजुर
अहिले चाहिँ नि त्यस बेला 10 वर्ष भनेपछि अहिले अराउन्ड 30 वर्ष जति भयो होला त्यो बल्ल आएको डिजिज, थाहा भएको डिजिज हो।
हजुर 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 हजुर
यो चाहिँ नि छोरीहरूलाई मात्र हुन्छ, गर्ल चाइल्डलाई मात्र, त्यो पनि फर्स्ट त्यसलाई
हजुर ए हजुर
ओ वाउ।
मात्र हुन्छ। र सर्टेन सिम्टम्सहरू छ जो रिपिटेड ह्यान्ड मुभमेन्टहरू, एक न एक थोक बानी बसिरहने, उहाँलाई स्क्रैच गर्ने त्यस्तो हुन्छ।
हजुर हजुर
उनीहरू चाहिँ नि कोही भर्बली उनीहरू कस्तो हुन्छ भने सर्टेन एजसम्म जबसम्म डिजिज उनीहरूलाई अट्याक गरे हुँदैन तबसम्म उनीहरूको जति डेभलपमेन्ट हुन्छ त्यति मात्र हुन्छ, त्यसपछि स्ट्यान्डस्टिल हुन्छ। जस्तो अब स्मारिका चाहिँ नि एउटा 6-7 महिना 8 महिनाको बच्चा जस्तो मात्र छ, उसले जति त्यतिन्जेल डेभलप भयो अनि बाबलहरू गर्ने, बाबा मम्मी मा भन्ने, दाजु भन्ने, त्यस्तो सर्टेन त्योहरू मात्र छ उसको अरू डेभलपमेन्ट हुन सकेन।
ए ए ए ए ए
ए ओके। अनि अब यहाँले जुन यो गरिराख्नु भएको छ एक हिसाबले अवेरनेस र हेल्पको लागि छ, कतिको अवेरनेस जस्तै मैले पहिलोचोटि नै सुन्दैछु यो कुराहरू होइन, अब लन्डनमा र इभन यहाँ पनि आउँदै जाँदै गर्नुहुन्छ, यो डिजिजको बारेमा अवेरनेस कतिको छ जनमानसमा?
हजुर, इभन लन्डनमा पनि बाहिरतिर पनि त्यति भइसकेको छैन, किनभने यो अब डाउन सिन्ड्रोमहरू, अरू सिन्ड्रोमहरू, अटिस्टिकहरू त्यस्तो थाहा छ, अटिजमहरू थाहा छ, तर रेट सिन्ड्रोम भनेर चाहिँ नि अलिक कमै छ।
छैन।
रेडी भयो। हुन्छ, अब यसो यो पछि अब हामीले नि यसमा यसबारे बुझ्दैछौँ होइन।
अब गोइङ ब्याक टु अब
अब यताबाट अलिकति तपाईँतिर फेरि फिर्ता गरौँ कार्यक्रम।
हजुर
तपाईँले म्युजिकमा पनि डिग्री लिनुभएको छ, त्यसबारे केही भनौँ न।
हजुर हजुर, कस्तो भने म्युजिकमा लाग्दा लाग्दै सुरुको फर्स्ट 4वटा एल्बम चाहिँ नि मैले नसिकिकन जति मेरो ड्याडी मामबाट मैले पाएको छु त्यतिमा मात्र मैले एल्बमहरू निकालेँ, रिलिज गरेँ।
हजुर
तर आफूलाई फिल हुँदै गयो कि आफूले नसिकेको आफ्नो विकनेसेसहरू होइन, अनि मान्छेहरूको कमेन्टहरू, त्यसबाट चाहिँ नि अनि किन म पनि प्रोफेसनल, एज अ प्रोफेसनल सिङ्गर जसरी गाउँछ नि प्रोफेसनलहरूले, उनीहरू जस्तै अलिकति आफूमा पर्फेक्टनेस ल्याउँ कि भन्ने मैले सोचेर मैले चाहिँ नि 2006तिर मैले एउटा कोर्स भारतीय विद्याभवन र Trinity School of Western Music लन्डनको उनीहरूले चाहिँ एउटा कोर्स डिजाइन गर्यो।
हजुर।
त्यतिखेर चाहिँ नि अनि मैले अडिसनहरू दिएर 4 वर्षको अनर्स गर्ने मौका पाएँ।
समीर, एउटा कुरा त उहाँले बुवा मम्मीबाट जेनेटिकली पाउनु भएको छ, अर्को कुरा त्यसमाथि फेरि यही फिल्डमा उहाँले पढ्नु पनि भएको छ। तिमीलाई स्वर सुन्न अथवा कस्तो छ भनेर जान्न मन लागेको छैन?
होइन सरिता, म त अघिदेखि सुन्न पाऊँ सुन्नु पाऊँ, कसले कसले भन्ला कसले भन्ला, तिमीले भन्ने कि मैले भने पर्खिरहेको थिएँ, तिमीले भनिहाल्यो, सुनौँ न एउटा यसो एक दुई लाइन यसो सुनौँ।
होइन, सिद्धि चाहिँ यहाँको फेभरेट सङ सुनाऊ
हजुर, मलाई चाहिँ नि कस्तो लाग्छ भनेदेखि म अलि मन्त्रहरू, हिम्सहरू, 2 वर्ष मैले भजन सिक्न गएँ त्यहाँ है, चिन्मय मिसनमा।
हजुर
यो पढाइसकेपछि त्यतिखेर मलाई एकदम आफ्नो हिन्दुइजमको बारेमा जुन चाहिँ नि एउटा रिलिजनको वेबाट होइन कि त्यसको एउटा एस्थेटिक फिलिङ्स चाहिँ नि मान्छेले सिङ्गिङमा चाहिँ नि त्यसले कति असर गर्छ भन्ने म एकदम अट्र्याक्ट भएँ र एउटा सानो टुक्रा म गुरु मन्त्रबाट, गुरु वन्दनाबाट चाहिँ।
हजुर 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 सुनौँ।
प्लिज।
ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वदी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि, सद्गुरुं तं नमामि, सद्गुरुं तं नमामि।
कति मिठो है।
अब त अरू केही पनि कुरा नसोध्ने, फेरि अर्को फेरि अर्को सुनिराख्ने हामी त।
त्यो गर्नु अगाडि चाहिँ उहाँको त्यो अहिलेको म्युजिकमा छोइहाल्यो कि तपाईँले ब्याचलर पनि म्युजिकमै गर्नुभयो भन्ने कुरा
यस्तो मिठो स्वर।
हजुर, डिप्लोमा पनि हजुर
अघि गरेको थियो हामीले। अनि तपाईँले त्यसलाई अब भनौँ न अहिले हल्का छोयो भयो हामीले बिहाइन्ड अब कार्यक्रम सुरु गर्नु अगाडि एक लेभलमा त ब्याचलरको शिक्षा आर्जन गर्नुभयो म्युजिकमै, त्यसलाई अझ अगाडि लगाउनु जस्तो लाग्यो नि तपाईँलाई? त्यसलाई अब हायर डिग्री लगाउनु जस्तो लाग्यो नि तपाईँलाई?
लाग्यो। हजुर, अफकोर्स त्यसैमा लागिरहँ जस्तो लाग्छ। तर जति मैले पाएँ म त्यसैमा सन्तुष्ट छु, म खुसी छु। किनभने जुन ड्रिम पुरा हुने मैले कुनै पनि खालि मैले सपना मात्र देखेको थिएँ, पुरा हुन्छ भन्ने सोचेको थिइनँ, त्यो पनि पुरा भयो मेरो। कि म्युजिकमा म इन डेप्थ मैले सिक्न पाऊँ, पढ्न पाऊँ भन्ने कुरा होइन। अब त्यसमाथि माथिको अझ मलाई मास्टर्स गर्न मन लाग्यो, उ गर्न मन लाग्यो, तर मैले समय हेरेँ, किनभने एज अ मच्योर स्टुडेन्ट सुरु गरेको थिएँ। धेरै अब परिवारलाई पनि कति दुःख दिने होइन, त्यसैको लागि 4 वर्ष थियो, त्योभन्दा पहिले 5 वर्षभन्दा त 9 वर्ष त मैले म्युजिकमा लागिसकेको थिएँ सिक्नमा। तर किन अब त्यो सिकेको चिज पनि त मैले अप्लाई गर्नु पऱ्यो नि त, खालि सिकेर मात्र एज अ म मच्योर स्टुडेन्ट त्यसै त लेट भइसक्यो होइन। त्यसैले त्यही अप्लाई गरेर त्यही चिजमा म आफूलाई पर्फर्मेन्स गर्नतिर लागिरहेको छु। प्लस मैले अहिले चाहिँ नि कहिले कहिले नेपाल आउँदा सिक्छु, प्रभुराज ढकाल, उहाँसँग मैले सिक्ने मौका पाइरहेको छु र सिक्छु, उहाँसँग नजानेको कुराहरू सेयर गर्छु, उहाँले सिकाउनुहुन्छ मलाई, त्यसैमा खुसी छु म।
एउटा क्वेसन सोध्न मन लागिहाल्यो समीर, उहाँलाई सोध्छु, म्युजिक भनेर जब भन्छौँ नि, म्युजिक भनेको चाहिँ हर कोहीलाई जुनै पनि सिचुएसनको लागि, खुसी हुँदा, दुखी हुँदा, पीडामा हुँदा, रमाइलो गर्दा, हर एक समयमा चाहिँ म्युजिक छ अरे कि त्यसको लागि हर एक टाइमको लागि हामीसँग different different kind of music छ भन्ने सुन्छौँ पनि र हामीले फिल पनि गर्छौँ।
हजुर,
यहाँले चाहिँ म्युजिकलाई डिफाइन गर्नु पऱ्यो भने यस्तो सुमधुर स्वरको धनी, as a music lover, as a student कसरी लिनुहुन्छ म्युजिकलाई?
अहिले तपाईँले भन्नुभएको जस्तै हर समयमा हामीलाई म्युजिक ले केही न केही जस्तो मेडिटेसनको रूपमा पनि बिहान हामीले म्युजिक उ गर्दाखेरि हाम्रो रियाजहरू गर्छौँ, हामी ओमबाटै गर्छौँ होइन। हाम्रो सामा षडजमा चाहिँ नि हामीले ओमबाटै त्यसको सुरुवात गर्छौँ। जति हामीले सा षडजको प्र्याक्टिस गर्न सक्छौँ, ओमको प्र्याक्टिस गर्न सक्छौँ, त्यति हाम्रो भोइस चाहिँ नि सिङ्क हुँदै जान्छ भन्छ कि, त्यसमा चाहिँ नि सुरमा हामी पर्फेक्ट हुँदै जान्छौँ। त्यसैले त्यसलाई म्युजिकलाई चाहिँ हामीले धेरै वेबाट लिन सक्छौँ, एज अ मेडिटेसन प्र्याक्टिसको लागि पनि, र प्लस भनौँ न दिक्क लागिरहेको हुन्छ, दिक्क लाग्दा हाँस्नै पर्छ भन्ने छैन, कहिले कहिले आँसु बगायो भने पनि मन शान्त हुन्छ, रिलिफ हुँदै जान्छ। त्यतिखेर त्यस्तै स्याड सङ्ग्सहरू सुन्न मन लाग्छ होइन, त्यतिखेर सुनेर त्यो मन हल्का कति हुन्छ नि होइन। त्यसैले म्युजिकले चाहिँ नि गाउनै पर्छ भन्ने छैन, सुनेर पनि हामी धेरै इन्जोय गर्न सक्छौँ। र प्लस हाम्रो जिन्दगीमा स्याड भएर एक्लै बसेको बेलामा साथी नै चाहिन्छ भन्ने छैन, म्युजिक एउटा एकदम साथी, सङ्गीतले ठुलो असर गर्छ।
जरुर। म एउटा सोध्छु है, अघि नै मलाई सोध्न मन लाग्यो, तपाईँको त्यहाँ फोटो छ यहाँ पछाडि हाम्रो स्क्रिनमा अघि नै बसिरहेको छ, त्यो ताम्बुरा भन्नुभयो तपाईँले हो?
हजुर, तानपुरा।
तपाईँ त्यो ताम्बुरा बजाउनुहुन्छ? तपाईँ
हजुर, तानपुरा।
ताम्पुरा भन्छ है?
हजुर, तानपुरा भन्छ यसलाई चाहिँ नि। कस्तो हुन्छ भने चारवटा स्ट्रिङ हुन्छ यसमा, प सा सा प लोवर सा भनेर हुन्छ।
हजुर
त्यो बजाउनलाई चाहिँ जस्तो सितारहरू बजाउनलाई चाहिँ नि एक किसिमको ट्रेनिङहरू चाहिन्छ होइन, सिक्नुपर्छ।
हजुर हजुर
त्यो चाहिँ नि सर्टन आफ्नो हातको मुभमेन्ट हो, त्यो गरेपछि सजिलोसँग बजाउन सकिन्छ।
हजुर। तपाईँले यो सिक्नुभयो हो कि यो पनि आफै अब कति त सिक्यो होला नि उहाँ तपाईँले, कि आमा बाबाहरू सिक्नुभयो कि त्यो पार्ट अफ the training हो कि?
हजुर, त्यो हजुर होइन, मैले सानैदेखि मेरो ड्याडी मामुले बजाउनु भएको, बजाउँदै गीत गाउनुभएको सुनिरहेको, त्यसो भएर त्यस्तो के।
ए ओके ओके।
म फेरि यो केसलाई एकचोटि स्मारिकासँग जोड्न चाहेँ।
हजुर
कुनै पनि आमा बुवाको बाई चोइस आफ्नो छोराछोरी यस्तो थ्रु जाउन् भन्ने त हामीलाई हुँदैन र I think हामीले चाहेर होस् नचाहेर होस् कतिपय यस्तो सिचुएसनमा हामी उभिन्छौँ पनि।
हजुर हजुर।
अनि र यो एज अ मम्मी बुवा, एज अ गार्जियन हामीलाई एकदमै गाह्रो कुरा पनि हो होइन। यहाँले यसलाई मैले एउटा म्युजिकको सहायताको रूपमा आफूलाई लिएँ, छोरीलाई टाइम दिँदा दिँदै पनि मैले आफूलाई पनि खुसी राख्ने बाटो भेट्टाएँ म्युजिकले गर्दा भन्नुभयो। र कतिजना त यस्तो नहोला कि उहाँहरूको यस्तो कुनै प्यासन फलो गर्न मिल्ने अथवा आफू इन्भल्भ हुन नमिल्ने पनि हुनसक्छ।
त्यस्तो मम्मीहरूलाई अथवा गार्जियनहरूलाई यहाँ आफू यो थ्रु गुज्रिसक्नु भएको हुनाले चाहिँ उहाँहरूले एउटा केही साथी खोज्नुभयो अथवा आफूलाई भुल्न खोज्नुभयो भने यहाँ आफू त्यो थ्रु जानुभएको भएर के भन्न चाहनुहुन्छ म्यासेज?
हजुर, अब म त म्युजिकमा इन्ट्रेस्ट थियो र मैले सानैदेखि म्युजिकमा कुनै न कुनै किसिमबाट म रिलेट भइरहेको थिएँ। तर सबैमा केही न केही प्यासन त हुन्छ नि, केही न केही गरौँ जस्तो लाग्छ आफूलाई माइन्ड डाइभर्ट गर्नको लागि होइन, किनभने सधैँ रोएरै बस्नुपर्छ भन्ने छैन होइन। आफू हाम्रो पनि बाँच्ने अधिकार हुन्छ, दुःख पऱ्यो भनेर सधैँमा दुःखमै आफू त्यसैमा बसिरहनुपर्छ भन्ने छैन। आफूलाई जे इन्ट्रेस्ट छ होइन, कसैलाई के इन्ट्रेस्ट हुन्छ, कसैलाई के इन्ट्रेस्ट हुन्छ, आफूलाई त्यसबाट आफ्नो मन भुलाउने हो।
सुन्नुहोस्, अब हाम्रो धेरै समय छैन। हाम्रो कार्यक्रम कस्तो हुन्छ भन्दाखेरि अहिले पनि भन्यो, हामीहरू बोल्दा बोल्दै कुरा गर्दा गर्दै समय झ्वाट्ट जान्छ है। अहिले अब समय अझ छ, अलिकति एकैछिन छ हामी समय। तपाईँ त अब मैले सोध्न खोजेको के भने अब तपाईँको त अब नेपालमा अहिले त अब सातौँ एल्बम लन्च गर्नुभयो र अब त्यसको कार्यक्रम हिजो मात्र सकियो। अब तपाईँको त यो यात्रा त निरन्तरता पाउँछ नै होला यसले। तपाईँको अब अरू प्लान के छ र मुख्य कुरा अरू गायकहरूसँगको तपाईँको सहकार्यको केही पहलहरू भएका छन् कि या तपाईँले के विचार गर्नुभएको छ कि सङ्गीतकारहरूसँग त भइरहन्छ, अरू गायकहरूसँग एउटा सहकार्य गर्ने जुन प्रचलन छ नि, तपाईँ त्यसलाई पनि विचार गर्नुभएको छ?
हजुर हजुर, कस्तो हामी लन्डनमा चाहिँ नि हामी धेरै म्युजिकसँग रिलेटेड अरू पनि चिजहरू जस्तो ड्रामाहरू त्यस्तो भइ नै रहन्छ र म लन्डनमा अहिले सिकाउँछु र आफूले जानेको चिज सेयर गर्छु।
हजुर हजुर हजुर
स्टुडेन्टहरू हुनुहुन्छ अनि उहाँहरूसँग सिकाउने र यो फङ्सनहरूमा आफू पार्टिसिपेट गर्ने भनेर त्यसरी कन्ट्याक्ट यहाँभन्दा पनि उहाँ चाहिँ नि मेरो अलिक बढी उहाँहरूसँग छ।
हजुर
अब त्यसमा फङ्सनहरू हुन्छ, गायो होइन।
हजुर।
सितुजीलाई हामीले सोध्नु पर्यो यहाँको एकदमै मनपर्ने गायक गायिका को हुनुहुन्छ भन्यौँ भने यहाँले नेपाली होस् विदेशी होस् कसलाई भन्नुहुन्छ? इनफ्याक्ट दुइटै।
खास भनेदेखि म नेपाली नै गीत बढी सुन्ने हो र सानैदेखि मलाई अरुणा लामा, अरुणा दिदीको गीत एकदमै मनपर्ने अनि उहाँको गीत सुन्छु र डुब्छु पनि त्यही गीत। आफूलाई केही भयो भने अरुणा दिदीकै गीत सुन्न मन लाग्छ अनि तारा दिदीको गीतहरू म बढी सुन्छु।
सुन्नु, अब हिजो तपाईँले एल्बम रिलिज गर्नुभएको छ, त्यसबाट कुनै एउटा सानो गीतको सानो सुन्न पाउन अहिले जस्तै छोटो सानो।
हजुर, यसमा चाहिँ नि सचिन सिंहजीको म्युजिक छ। बाझे विपनाहरूसँग धेरै पल्ट बाझे आफ्नो सपनासँग, आफ्नो सपनासँग बाझ्न सकिन तिम्रो त्यो वचन टार्न सकिन।
वाह, मैले यो लाइभमा यसो गीत सुन्न पाउँदाखेरि मलाई अर्कै एउटा कस्तो भित्रबाट अर्कै फिलिङ आउँछ कि गीतमा अब एल्बममा सुन्नु, रेडियोमा सुन्नु, टिभीमा सुन्नु अर्कै हुन्छ र आफ्नै अगाडि प्रत्यक्ष बस्नुमा कसैले यसो गाउँदाखेरि कस्तो एउटा बेग्लै किसिमको अनुभव हुन्छ। धन्यवाद, एकदम राम्रो सुनिएको छ।
होइन, मलाई चाहिँ यो भनेको चाहिँ ट्यालेन्टै हो, सबैजना यसरी गाउन सक्दैनन् भन्ने फिल गरिरहेको थिएँ कि मैले, होइन।
हो नि, कहाँ सक्छ, मैले तिमीले गाएको सुनेको छु कि।
फेरि पनि मलाई यहाँको बारेमा सुन्दाखेरि मलाई एकदम रमाइलो लागेको चाहिँ आफ्नो प्यासनलाई एउटा अवेरनेसको रूपमा, एउटा के भन्छ हामीले एउटा हेल्पको रूपमा यहाँले लानु भएको छ, त्यो एकदमै सराहनीय पनि छ। र अघि समीरले भनेको जस्तै अब जसले चाहिँ म्युजिकलाई अगाडि बढाउन चाहनुहुन्छ उहाँहरूलाई अब यहाँ भनौँ न एकजना मम्मी आफ्नो परिवार रेज गर्दै व्यस्त हुँदै गर्दाखेरि पनि यहाँले यसरी अगाडि लानु भएको छ, के भन्न चाहनुहुन्छ?
अब कस्तो हुन्छ भने मेन कुरा चाहिँ नि सपोर्ट भनेको परिवारबाटै आउँछ होइन।
हजुर।
जस्तो परिवारबाट सपोर्ट भयो भने जे पनि पोसिबल छ, परिवारबाट सपोर्ट भएन भने त्यो पोसिबल हुँदैन। मलाई पनि मेरो फ्यामिली होइन, मेरो श्रीमान जीवनसाथी सुमन खरेल, उहाँले मलाई धेरै नै सहयोग गर्नुभएको छ र साथ दिनुभएको छ र बरु म बिर्सिन्छु, उहाँले मलाई सम्झाइरहनुहुन्छ है।
हजुर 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 हजुर
छोराले पनि मलाई त्यत्तिकै सम्झाउँछ, सुमिरन उसको नाम हो, उसले भन्छ आज प्र्याक्टिस गर्छेन नि भन्छ, बिहान उठ्दाखेरि त मैले सुनिनँ भन्छ।
हजुर
त्यस्तो अब त्यो पनि एउटा त्यसले पनि आफूलाई प्रेरणा मिलिरहेको हुन्छ। त्यसैले घरको सपोर्ट चाहिन्छ कुनै पनि एउटा होइन, केही पनि इभन हस्बेन्डलाई पनि वाइफको सपोर्ट चाहिन्छ, फ्यामिलीको सपोर्ट चाहिन्छ, वाइफलाई पनि चाहिन्छ होइन।
एकदमै।
त्यसैले सबैको सपोर्ट भयो भने जसले पनि जे पनि आफूलाई इच्छा लागेको चिजहरू गर्न सकिन्छ, प्रेरणा मिल्छ।
होइन, त्यो अब म त यस्तो भुलिरहेको छु, अहिलेको गीतमा म भुलिरहेको छु सर त होइन। अब हाम्रो अब चाहिँ साँच्चै नै धेरै समय छैन हामीसँग। जाँदा जाँदै अब तपाईँलाई त शुभकामना त हामी टक्राइहाल्यौँ हामीले।
हजुर
अब तपाईँले अब अहिले जुन कलाकारहरू आउँदैछन्, यङ अब जुन युवा पुस्तामा अहिले नयाँ नयाँ कलाकार आउँदैछन्, हामी अरूलाई पनि त्यही रिक्वेस्ट गर्छु कि तपाईँले केही भन्न चाहनुहुन्छ र कुनै आफ्नो मनभित्र कुनै कसै इच्छा छ भने त्यसलाई अगाडि ल्याउनु छ भने युवा होस् या अझ युवा हुनुपर्छ भने छैन, केही भन्न चाहनुहुन्छ भने हाम्रो स्क्रिन त्यता तपाईँलाई हामी हस्तान्तरण गर्छौँ, केही भनिदिनुहोस् न प्रेरणादायक कुराहरू।
हजुर हजुर हजुर, मेरो मेन रिक्वेस्ट चाहिँ नि अहिले नेपालमा धेरै नै सिकेर आउनुपर्छ भन्ने ट्रेन्ड बसेको छ है। धेरै स्टुडेन्टहरू देख्छु म गुरुहरू कहाँ सिक्न गएको स्कुलहरूमा, म्युजिक स्कुल्सहरूमा।
हजुर,
त्यसैले यहाँहरूले चाहिँ नि कन्टिन्यू गरिदिनु होला। थोरै दिन सिकेँ भनेर तपाईँहरू सिकेको नसम्झनुहोस्, यसको लागि धेरै नै धेरै नै धेरै नै मेहनत चाहिन्छ र राम्ररी सिकेर राम्ररी उ गरेर आउनुहोस् र तपाईँहरूको त्यो मेहनत चाहिँ नि खेर जाँदैन।
एक्सलेन्ट।
सेतुजी, धेरै धेरै धन्यवाद। हँसिलो अनुहार, राम्रो स्वरको धनी हुनुहुँदो रहेछ। हामीलाई बिहान बिहान यति राम्रो स्वरमा यहाँको गीतहरू सुन्ने मौका पायौँ। लन्डनदेखि आउँदाखेरि पनि समय मिलाएर हामीले भनेपछि यहाँ आइदिनु भयो। यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब आज समाचारको पनि बेला भयो क्या, इङ्ग्लिस समाचार।
एकदमै।
आज हाम्रो इङ्ग्लिस न्युजमा अब अहिले अमर प्रधान आइसक्नु भयो भने खबर पाएको छ सरिता, यहाँबाट हामीले बिदा लिनु पऱ्यो।
ओके।
एकदम रमाइलो कुराकानी, यहाँलाई शुभकामना छ आउँदो दिनहरूमा, सब परिवारलाई शुभकामना छ।
हजुर, धन्यवाद। हजुर।
र त्यति भन्दै अब अमर प्रधान आइसक्नु भएको छ इङ्ग्लिस न्युजमा। यहाँहरू सबैजनालाई हामीहरू कान्तिपुर इङ्ग्लिस न्युजतिर लिएर जान्छौँ र जाँदा जाँदै यहाँहरूको दिन पनि शुभ रहोस् भन्न चाहन्छौँ र भोलि रमाइलो गेस्ट लिएर आउने नै छौँ। त्यति बेलसम्मको लागि बिदा दिनुहोस्।
र कान्तिपुर टेलिभिजन चाहिँ हेरिराख्नुहोला।
एकदमै नमस्कार।
Hi everyone, thank you for watching our show Good Morning Nepal on YouTube. To get more updates, hit the bell icon and subscribe us, send us comments, like us, tell us what you feel. Thank you everyone.